ल गएको हस्।
बाई।
हजुर।
प्यार त प्यारी है ना? हाँ?
ल बाई।
तिमीले मन नपराए नि मैले चाहिँ मन पराउँछु है।
हजुर।
आज हामी रात रात एकदमै भाग्य कसरी चम्किन्छ, कसरी चम्किँदो रहेछ, के हो भाग्य भनेको, कसरी चम्किँदो रहेछ, सामाजिक सञ्जालमा रातारात भाइरल बनेका जोडी भनौँ अथवा के भनौँ अथवा के भन्ने होला, यसरी नै चम्किनुपर्छ, सामाजिक सञ्जालमा यसरी नाम चम्काउनुपर्छ हो, यो हो नि त एकदम छिट्टो अगाडि बढ्ने तरिका भनेर एकदमै सामाजिक सञ्जालमा छाती छाइराख्नुभएका त व्यक्ति मिस भेनम लेडिज भ्लगर र त्यसै गरी हाम्रो ट्राफिक प्रहरी सरजी भनेर एकदमै भाइरल बनेका उहाँहरूको बास्ताबिक जिन्दगी कस्तो छ त, अझ हामी त्यो उहाँहरूको जिन्दगीको बारेमा केही अवलोकन गरौँ र उहाँहरूको स्यालेरी कति छ, कमाई मन्थली कमाई कति हुन्छ र उहाँहरू कस्तो कति कति कतिसम्मको खर्च गर्नुहुन्छ बाहिर र उहाँहरूले चढ्ने सवारी साधनहरू कति लाखसम्मको पर्ने छ होइन, उहाँहरूको फ्यामिलीमा के कस्तो छ, यसको बारेमा आज हामी प्रश्न पार्नेछौँ। सो मजा आउनेछ। उहाँ सबैजनाले बुझ्न चाहिराख्नु भएको थियो, यो कुराहरू चाहिँ जान्न चाहिराख्नु भएको थियो। सो दुईजनाको जिन्दगी अलि फरक फरक तरिकाको छ, डिफ्रेन्ट छ, तर मन चाहिँ दुईजनालाई एकदमै दर्शकले मन पराइदिनु भयो। तर रातारात यति छिटो अगाडि बढ्नुभयो दुईजना कि त्यो भन्नै पर्दैन हामीले, यति छिटो अगाडि बढ्नुभयो कि यति छिटो अगाडि बढ्नुभयो कि भन्नै पर्दैन। जस्तै मिस भेनमको जस्तै अझ सरजीले पनि एउटा युट्युब च्यानल खोलेर चट्ट भिडियो बनाउनु अनि मिस भेनम भन्दा अझ माथि सरजीलाई धेरै माया गर्नुहुन्छ। सरजी पनि एउटा युट्युब च्यानल खोलेर छिटो अगाडि बढ्नुहोस् भन्ने म एउटा सुझाव गर्छु सरजीलाई पनि। र दुईजना अझ सँगै आउनुभयो, अझ कपालै हुनुभयो भने त तपाईँहरूलाई त तपाईँहरू जस्तो नेपालको टप टप भ्युवर्स बटुल्ने भ्लगर तपाईँहरू हुनुहुन्छ। यो चाहिँ म लेखेर दिन्छु, तपाईँहरूले यो कुरा चाहिँ बुझिदिनुहोस् र दर्शकले भनेको कुरा पनि केही मानेर अगाडि बढिदिनुहोस् भन्दै धेरै बोल्दाखेरि यहाँ धेरै उ हुन्छ, त्यही भएर हेलो नमस्ते, के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? तपाईँहरू आरामै हुनुहुन्छ होला? सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। किन लोभ कन्जुस गरिराख्नु भएको छ सब्सक्राइब गर्न, सेयर गर्न, भिडियो गर्नुहोस् न यार, गर्नुहोस्, के जान्छ यार, गर्नुहोस्। एक नेपालीले अर्को नेपालीले सहयोग गर्नु भने तपाईँ के नेपाली होइन भन्दै सो भिडियोलाई हामी अगाडि बढाउँ। अब सो आज हामी कुरा गरौँ र अब हामी पहिला उहाँहरूले चढ्ने सवारी साधनको बारेमा कुरा गरौँ। ल कुन चाहिँ सवारी साधन चल्नुहुन्छ यसको बारेमा आज कुरा गरौँ। हाम्रो पहिला कुरा गरौँ हाम्रो मिस भेनमको बारेमा। मिस भेनमले चढ्ने सवारी साधनको कुरा गरौँ पहिला है त। यसै गरी हाम्रो मिस भेनमले चढ्ने उहाँको बाइकको प्राइस रहेको छ नेपाली मूल्य अनुसार उहाँको बाइकको प्राइस कति पर्छ त भनेर तपाईँहरूले सोचिराख्नु होला, कति पर्छ होला त उहाँको बाइकको प्राइस। सो उहाँको बाइक केटिएम डुक छ 250 सिसीको भने उहाँको अहिलेको नेपाली प्राइस बजार अनुसार प्राइस कति छ त केटिएम डुक 250 को भने अहिले उहाँको बाइक उहाँले चढ्ने बाइकको प्राइस भनेको 7,13,900 रुपियाँ छ बजार भ्यालु। यो हामीले हेर्न सक्छौँ, ट्याक्कसँगले हजुरहरूले नै रिसर्च गरेर हेर्न सक्नुहुन्छ भने। र सरजीले चढ्ने चाहिँ कुन बाइक चढ्नुहुन्छ, सरजीले कुन बाइक चढ्नुहुन्छ, कुन बाइक चढ्नुहुन्छ होला त हाम्रो सरजीले ट्राफिक प्रहरी उहाँले पनि चढ्नुहुन्छ त्यस्तै 220 पल्सर, उहाँले चढ्नुहुन्छ 220 पल्सर भने उहाँको 220 पल्सरको प्राइस नेपालमा कति होला त नेपाली प्राइस पल्सरको। सो यसको पनि हामी जानकारी गरौँ। अहिलेको नेपाली बजारमा 220 पल्सरको प्राइस भनेको चाहिँ है 4,39,900 रुपियाँ छ। बुझ्नुभयो, 4,39,900 रुपियाँ छ अहिले बजार भ्यालु 220 पल्सरको है। यो पनि बुझ्नु भइहाल्यो भने अब उहाँहरूको अब कति छ इन्कम, मन्थली इन्कमहरू कति छ, स्यालेरी कति छ होइन, मन्थली इन्कम कति छ, उहाँको बाहिर खर्च कति गर्नुहुन्छ। म फेरि होइन इन्कम मात्र भएन पनि भएन, फेरि खर्च पनि कति हुन्छ हो, यसको बारेमा नि अब कुरा गरौँ भने हाम्रो अब पहिला कुरा गरौँ हाम्रो मिस भेनमको लेडिज ब्लगर मिस भेनमबाट कुरा गरौँ। हाम्रो मिस भेनमको मन्थली स्यालेरी भनेको चाहिँ उहाँको चाहिँ झन्डै 75देखि 1 1को रेन्जमा हुन्छ उहाँको मन्थली इन्कम युट्युबबाट कमाइ भ्लगिङबाट मात्रै भने उहाँले अझ प्रमोसन सर्मोसन यताउति अरू कामहरू यसो गरिदिनु ओर्नु भयो भने लगभग उहाँले यसले 1.5 देखि 2 सम्म कमाउने सम्भावना धेरै देखिन्छ। उहाँले त्यसरी गर्नुभयो अथवा गर्नुभयो भने अझ उहाँ र सरजी मिलेर अझ भिडियो सँगै ल्याउनु भयो भने त उहाँको 2 होइन 3-4 को रेन्जमा देखिन्छ। 3 देखि 4 को रेन्जमा चाहिँ इन्कम देखिन्छ है। अहिले उहाँ जस्तै एक्लै भ्लगिङ बनाइराख्नु भएको छ, आफू मात्र देखिराख्नु भएको छ, सरजीलाई ल्याउनु भएको छैन। यदि उहाँले सरजीलाई पनि साथमै ल्याएर चाहिँ भ्लगिङ स्टार्टिङ गर्नुभयो भने चाहिँ उहाँको इन्कम 3 देखि 4 लाखको रेन्ज हुन्छ। अब अहिलेको रेन्जमा उहाँले बनाइराखेको अहिले गइराखेको भ्युजको उसमा रेन्जमा हेर्नु ओर्नु भने चाहिँ कति छ ठ्याक्कैसँगले भन्दाखेरि चाहिँ भनिहालेँ मैले अगाडि पनि, त्यो 75,000 देखि 1 लाखसम्मको उहाँको इन्कम छ अहिले होइन। अझ उहाँले प्रमोसन सर्मोसन अब सरजीहरू उहाँहरू सँगै आउनुभयो भने अझ राम्रो, एउटा मिल्ने साथीको रूपमा आएर सँगै भ्लग र एकदम एक दुईजना एकजनामा एकै ठाउँमा आफ्नो आफ्नो फेसहरू क्याप्चर गर्नुभयो भने र दुईजनाकै भोइस रेकर्ड गरेर चाहिँ टक्क अगाडि दर्शक सामु ल्याउनु भयो भने दुईजनालाई नै फाइदा छ होइन। किनकि अझ सरजीले पनि एउटा सानो युट्युब च्यानल खोलेर, सानो युट्युब च्यानल, सरी सानै हो पहिले खोल्ने त होइन, सानैबाट सुरु गर्ने, जस एउटा युट्युब च्यानल खोलेर सुरु गरेर चाहिँ उहाँले पनि आफ्नो आफ्नो युट्युबमा अलि हल्का आफ्नो ड्युटी टाइम बाहेक अरू समयमा चाहिँ 10-15 मिनट युट्युबमा अलिकति टाइमिङ दिनुभयो भने सरजीको पनि भविष्य एकदम राम्रो देख्छ है होइन। दुईजना नि एकै ठाउँमा आउनु भने त अझ ओहो एमआरबी र सुरक्षाको जोडी जस्तै देख्छ। सो होइन, उहाँहरू पनि नेपालमा लगभग झन्डै खतरा भ्युज कमाउने जोडीमा पर्नुहुन्छ। फेरि यसरी आउनुभयो भने चाहिँ भोलिको दिनमा है। अब त्यही
कागजपत्र के के?
मरना तेरे को डर नहीं लगता?
आज त नम्बर नलिई म आउँदै आउँदिनँ।
होइन होला, के हो?
इङ्ग्लिसमा छ नि त I love you.
म दाइ होइन, दाइको नम्बर मागेर ल्याइदेऊ नि त। मलाई कागजपत्रै नदिने हो नि, यतिकै अड्केर बस्ने हो नि। ल पढ्नलाई कपाल चाहिन्छ, कपाल हुनलाई खप्पर चाहिन्छ। आफ्नो त न कपाल छ न खप्पर छ। भाउ दिइदिन्छु म, ठिकै छ, भाउ खानुहोस्, ल मात्र परोस् न, त्यसपछि मैले हो भाउ खाने।
के बोले भाइ? के बोले?
हो लास्ट ट्राई हो, त्यसपछि त म ट्राई गर्दिनँ। यति साह्रो भाउ खाने भएपछि दिनको 2 लिटर पेट्रोल खर्च गरेर उहाँ पुग्नुपर्छ। त्यही पनि उहाँ सरले मेरो पीडा भने बुझ्नु हुँदैन।
त्यही हो। अब हामी सरजीको इन्कमको बारेमा कुरा गरौँ। सरजीको इन्कम कति छ त? फ्याट्टै भन्न पर्दाखेरि सरजीको इन्कम कति होला एकचोटि गेस गर्नु तपाईँहरू। सरजीको मन्थली स्यालेरी कति होला? अब एउटा नेपाल प्रहरीको जवानको स्यालेरी कति होला? प्लिज गेस गरौँ, गेस गाइज गेस, कति होला त स्यालेरी? ठ्याक्कै तपाईँलाई यति नै छ भने जस्तो स्यालेरी के लाग्छ त? ल अब म भन्छु, उहाँको अहिलेको ठ्याक्कै हेर्नु भने स्यालेरी चाहिँ उहाँको स्किल स्यालेरी भनेको 27,000 रुपियाँ हुन्छ होइन। ल झन्डै अब यताउति भत्ता सत्ता गर्नु भने झन्डै भत्ता सत्ता सबै अब रासन सासनदेखि लिएर सबै जोड्नु भने चाहिँ उहाँहरूको हुन्छ 30 देखि 35 को रेन्जमा स्यालेरी हुन्छ है। 30 देखि 35 हजार हुन्छ मन्थली स्यालेरी। नेपाल सरकारको व्यक्तिको खासै स्यालेरी छैन होइन। अब तपाईँको एउटा कुनै पनि अफिसर लेभलको स्यालेरी हेर्नुहुन्छ नि 50-60 हजार हो, तर त्यो अफिसर लेभलको मान्छेले चाहिँ जुन हुन्छ नि मन्थली सन्थलीको स्यालेरी पनि खासै हुँदैन। तर उहाँहरूले भनेको चाहिँ छिट्टै नै काठमाडौँमा घर जग्गाहरू किन बनाइराख्नु भएको छ त? त्यो चाहिँ अब कसरी बनाउँछ के गरी बनाउँछ त्यो त म भन्न सक्दिनँ होइन, उहाँहरूले कसरी बनाइरहेको छ त्यही हो। अब मैले चाहिँ सरजीकै कुरा गरिरहेको थिएँ, सरजीकै कुरामा बोलौँ। उहाँको पनि स्यालेरी चाहिँ धेरै छैन होइन। कतिले यो स्यालेरी भन्दाखेरि स्यालेरीको यसमा कुरा गर्दाखेरि अब यति स्यालेरी भएको पुलिसलाई त कसले माया गर्छ र त्यो मिस भेनमले त्यही भएर पनि छोड्यो यताउति भन्ने पनि धेरैजनाबाट सुनिरहेको पनि थिएँ, तर त्यो चाहिँ होइन होला सायद होइन। उहाँले चाहिँ अब श्रीमती नै छ भनेपछि छोडेको हो जस्तो लाग्यो मलाई। सो केही छैन यसको बारेमा। सो उहाँहरूको जानकारी भइहाल्यो होइन, थाहा पाइहाल्यो होइन, उहाँको स्यालेरी पनि ठिकै छ र भने सरजीको लाइफ नै उहाँ चाहिँ जिम सिम गइराख्नु भएको छ, बडी बनाइराख्नु भएको छ। सो यो त हेर्न सक्नुहुन्छ तपाईँले एकचोटि भिडियो पनि होइन।
हजुर।
राम्रोसँग जाऊ।
यहाँ किन? यहाँ किन? हजुर?
यही हो।
के हो?
जिम गर्ने।
ज्यान बनाएर कसलाई देखाउन लाग्यो र?
अब मान्छे के गर्ने अब?
बुढी त, बुढी त।
हँ? बुढी छैन अब, बुढीको।
र माया त मायै हो नि, तिमीले माया नगरे मैले त माया गर्छु नि भन्दाखेरि यो शब्दले चाहिँ मन चस्सै छोएको थियो सबैजनाको। ट्राफिक सरको लास्ट एउटा शब्द त माया त मायै हो नि, तिमीले माया नगरे म चाहिँ धेरै माया गर्छु है, तिमीले माया नगरे म धेरै माया गर्छु है, यो शब्दले चाहिँ एकदमै सबैजनाको मनमा हानेको थियो होइन। सबै दर्शकले मिल्नुपर्छ मिल्नुपर्छ अझ फेरि भनिरहेको थिएँ, फेरि सँगै आउनु भनिरहेको थियो। त्यही भएर माया भनेको मायै हो होइन। एकचोटि मिल्नुहोस् तपाईँहरू, अब कपाल हुन नसकिने एउटा साथी साथीको रूपले चाहिँ तपाईँहरू भिडियोमा आउन सक्नुहुन्छ। धेरैजनाको दर्शकहरूको माग पनि छ, हाम्रो पनि माग भयो चाहिँ।
प्यार त प्यारी होइन। हँ?
ल बाई।
तिमीले मन नपराए नि मैले चाहिँ मन पराउँछु है।
हजुर
तिमीले मन नपराए नि मैले मन पराउँछु।
सुनिन।
तिमीले मन नपराए नि मैले चाहिँ मन पराउँछु है।
ए।
सो भन्दै आजको भिडियोलाई चाहिँ मैले लगभग यतातिर टुङ्ग्याइदिन्छु होइन। धेरै बोलेर धेरै लामो भिडियो बनाएर पनि काम छैन जस्तो लाग्छ होइन। सो के कस्तो लाग्यो भिडियो, तपाईँको प्रतिक्रिया पनि दिनु होला भन्दै आज तपाईँहरूबाट छुट्टिन्छु। ओके बाबा, I से हो।